कविताको शीर्षक म, मसानघाट अनि सुनसान रात। सधैँझैँ आज पनि यो रात चकमन्न छ। एकोहोरो मेरो आँखा एकटक्क टोलाइरहेछ। सधैँझैँ आज पनि यो रात चकमन्न छ। एकोहोरो मेरो आँखा एकटक्क टोलाइरहेछ। देखेर आगोसँगै खरानीमा रूपान्तरित एक शरीर अनि मुक्तिको आशमा भौतारिँदै गरेका अनेक आत्माहरू। सुनसान बाटोहरूमा आउँदै गरेका मलामीहरूको एक हुल, फेरि अर्को आत्माविमुख शरीर, गुन्जेमान शङ्खको ध्वनिसँगै लुटपुट सास, गुन्जेमान शङ्खको ध्वनिसँगै लुटपुट सास। यो नबिती जाने रित्तो रातहरू, खाली भई नजाने मसानघाट। यो नबिती जाने रित्तो रातहरू, खाली भई नजाने मसानघाट। रोदनको शून्यतामा विलीन भइजाने यो पल, विलीनताको सपना बोकेर दागबत्ती कुरिरहेका शरीर, विलीनताको सपना बोकेर दागबत्ती कुरिरहेका शरीर। नाश भइजाने शरीरको यथार्थ बोध, यो धरातल, समय अनि परिवेश। नाश भइजाने शरीरको यथार्थ बोध, यो धरातल, समय अनि परिवेश। दाउरासँगै जल्दै गरेको त्यो शरीर, न जलनको पीडा, न मनभित्रको चित्कार, न जलनको पीडा, न मनभित्रको चित्कार। शरीरको रिक्तता पछाडि पनि भौतारिँदै हिँडेका अनेक आत्माहरू। शरीरको रिक्तता पछाडि पनि भौतारिँदै हिँडेका अनेक आत्माहरू। चाहना सांसारिक मुक्तिको अनि खोज एक यात्रु पुनर्जन्मको, अनि खोज एक यात्रु पुनर्जन्मको। बस, अन्त्य नभई जाने मानवीय रीत। जन्म, देखाई, भोगाई अनि बुझाई। बस, अन्त्य नभई जाने मानवीय रीत। जन्म, देखाई, भोगाई अनि बुझाई। हावा र पानीमा विलीन भइजाने खरानी, बाँकी केवल अस्तु अनि आत्मा, बाँकी केवल अस्तु अनि आत्मा। के नै पो रहेछ र आखिर जीवन, जन्म र मृत्यु बीचको यात्रा। शरीर, पानी, आगो, माटो अनि हावा। अन्तिम शाश्वत यो नश्वर शरीर, अन्तिम शाश्वत यो नश्वर शरीर।